भिरालो जमिन पाखामा भुछेको बढी हुने हुँदा र यो माटो बगेर तल तल जाने हुँदा उत्पादनको कमी हुने हुँदा विकल्पमा मैले यो कागती खेती अपनाएँ। त्यसले मैले कागती खेती सुरु गरिसकेपछि यस माटोले चाहिँ एकदमै कागतीलाई चाहिँ सुहाउँदो भयो र बिरुवाहरू राम्रोसँग हुर्कन सफल भए। आम्दानी त अब बिरुवाले कति दिन्छ, यही अनुसारको स्याहार संरक्षण गरियो भने र बिरुवाले रोग धेरै लागेन भने चाहिँ 15 देखि 20 लाखको चाहिँ लक्ष्य लिएकी छु एक वर्षमा। यस्तै परदेश जाने युवाहरूलाई मैले के भन्न चाहन्छु भने यस्तै पाखो जमिन धेरै राम्रा महँगा जमिनहरू पनि चाहिँदैन, सिँचाइयुक्त जमिनहरू, पाखो जमिन जहाँ भिरालाहरू जमिन छ त्यसको पनि संरक्षण गरौँ अनि कागती खेती लगाउँ, यहीँ बसौँ, नेपालकै आफ्नो जमिनमा चाहिँ हराभरा बनाउँ। विदेशमा जाने विदेशमा लगानी गर्ने परिश्रम जति यहीँ लगानी गरौँ र हामीले आफ्नो नेपाललाई हराभरा गराउँ। कागतीको एकदमै माग छ। अब डाक्टरदेखि बिरामीसम्म, विद्यार्थीदेखि मास्टरसम्म यो प्रयोग हुने भन्ने कुरो चाहिँ आइरहेको छ। त्यसैले चाहिँ यो कति बेला पनि, जति बेला पनि यो खपत हुन्छ, कति बेला हाम्रो माल कटेन भन्ने चाहिँ अवस्था आउँदैन। भारतबाट विदेशबाट आयात भइरहेको अवस्थामा चाहिँ हामी नेपाली युवाहरूले पनि यहीँ गरेर गर्न सक्छौँ। यदि गर्न इच्छुक चाहना छ भने युवाहरू सबै हाम्रा आदरणीय दिदीबहिनीहरूलाई पनि यहीँ हाम्रो बारीमा आउनुहोस् अनि मसँग सरसल्लाह आवश्यक पऱ्यो भने सरसल्लाह लिन आउनुहोस् र यही कागती खेती रोपौँ, हाम्रो पाखा जमिनहरूलाई हराभरा हरियाली बनाऊँ र हाम्रै नेपालमा हाम्रै देशमा चाहिँ उत्पादन बढाउँ, आम्दानी बढाउँ भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यति बेला हामीले श्रीनगर अनलाइन मिडियाको यो कृषि कर्ममा उन्नतशील कर्म गर्नेहरू अथवा कृषकहरूसँग भेटघाट गर्ने कार्यक्रममा तिनाउ गाउँपालिकाको वडा नम्बर 6 साबिकको मस्याम गाविसको कुटेडाँडा भन्ने गाउँमा आइपुगेका छौँ। यहाँ हामीसँग एकजना कृषि कर्ममा लगनशील भएर लागिरहनु भएकी गोमा भण्डारी हुनुहुन्छ। विगत 5 वर्षदेखि उहाँले कागती खेती गर्दै आउनुभएको छ। यो कागती खेतीलाई उहाँले जीवनको एउटा नौलो आयाम मान्नुभएको छ, जीविकोपार्जनको एउटा सबल बाटो मान्नुभएको छ। त्यति मात्र होइन, यही व्यवसायले आफ्नो घरधन्दा, छोराछोरीलाई पठन पाठन, स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरूसँग पनि जोडेर यो पेसालाई लिइरहनु भएको छ। उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिक कार्यकर्ता पनि हुनुहुन्छ र लामो समयदेखि यो कृषि कर्ममा पनि हुनुहुन्छ। उहाँले तरकारी खेतीलाई पनि, बेमौसमी तरकारी खेतीलाई पनि प्रश्रय दिइरहनु भएको थियो। अहिले आएर उहाँले यो कागती खेतीलाई सबैभन्दा राम्रो खेती र जीविकोपार्जनका निम्ति सबल बनाउने एउटा पाटोको रूपमा लिइरहनु भएको छ। उहाँकै यो बगैँचामा हामी आइपुगेका छौँ र हामीले गोमा भण्डारीसँग यही कागतीका सन्दर्भलाई लिएर छलफल गर्दैछौँ। गोमाजी, तपाईँले अहिले यो कागती खेती गरिरहनु भएको छ, कति वर्ष भयो खेतीपाती गर्न लागेको?
5 वर्ष भयो। 5 वर्ष भयो। पहिला त 10 बोटबाट मैले सुरु गरेको हो र 2070 सालदेखि मैले व्यावसायिकतिर म सुरु गरेँ। त्योभन्दा पहिला मैले बेमौसमी तरकारी खेती गर्दै आएकी थिएँ र भिरालो जमिन पाखामा भुछेको बढी हुने हुँदा र यो माटो बगेर तल तल जाने हुँदा उत्पादनको कमी हुने हुँदा विकल्पमा मैले यो कागती खेती अपनाएँ। त्यसले मैले कागती खेती सुरु गरिसकेपछि यस माटोले चाहिँ एकदमै कागतीलाई चाहिँ सुहाउँदो भयो र बिरुवाहरू राम्रोसँग हुर्कन सफल भए र यसले आम्दानी पनि अहिले मैले गत वर्षदेखि उत्पादन लिन सुरु गरेकी छु। गत वर्ष 40,000को बेचेँ भने अहिले चाहिँ 1 लाखको चाहिँ बेचेकी छु र अहिले बेच्न फेरि बाँकी छ दानाहरू।
जस्तो यो खेती गर्न थाल्नुभएको 5 वर्ष भयो, यो खेती सुरु गर्नलाई तपाईँलाई तालिम चाहियो होला, यस सम्बन्धी ज्ञान चाहियो होला, कसले दियो त तपाईँलाई?
पहिला त यो तालिमहरू मैले कहीँबाट पनि लिएको थिएन। यही भुछेको कारण र वन्यजन्तुको आक्रमणले गर्दाखेरि आफै विकल्पमा के गर्ने भनेर एउटा मेरो प्रेरणाको स्रोत भन्ने बारीको कान्लामा एउटा कागतीको बोट थियो र त्यसले चाहिँ राम्रो उत्पादन दिएको देखेर यसमा सम्भव छ कि भनेर मैले सुरुमा 10 बोट लगाएँ। त्यसले चाहिँ राम्रो उत्पादन दियो, बिरुवा पनि राम्रो हर्लक्क फैलाएर आयो। यो माटोमा कागती खेती हुँदो रहेछ भन्ने लाग्यो र कुनै तालिम कहीँ जाँदा सङ्घ संस्थामा कागतीको माग एकदमै बढी छ भन्ने चाहिँ जानकारी पाएँ। विभिन्न जस्तै सञ्जालहरूमा सङ्घ संस्थामा जाँदाखेरि विदेशबाट नेपालमा 7% मात्रै कागती उत्पादन भएको र अरू जम्मै भारतबाट विदेशबाट आउने भएको हुने भन्ने जानकारी पाएअनुसार यसको माग एकदमै रहेछ भन्ने, यसको दिगोपना रहेछ भन्ने आफै बुझेर चाहिँ म यस पेसामा लागेको हुँ।
जस्तो यो पेसामा लागिरहँदा, यो कागती खेती गरिरहँदा यसको खास समस्या अथवा यो कागतीमा देखिने रोगहरू के के रहेछन् भन्ने यहाँको महसुस भयो?
यसमा यो कागतीलाई त धेरै थरीका रोगहरूले आक्रमण गर्दो रहेछ। अरू अमिला जातका सुन्तला अमिलाका बोटहरूमा भन्दा कागतीमा धेरै खालका रोगहरू लाग्दो रहेछ। जस्तै मैले जाने अनुसार एउटा क्याङ्कर भन्ने रोग अनि ढुसी, लिफ माइनर किराहरू चाहिँ रोग लाग्दो रहेछ यसमा।
जस्तो अब त्यो किरा अथवा त्यो रोगबाट बचाउनको लागि तपाईँहरूको घरेलु प्रयास के छ त?
एउटा घरेलु प्रयास चाहिँ गाईको गहत पिसाबलाई कुहाएर त्यो चाहिँ छिट्ने प्रयास छ र दोस्रोमा चाहिँ बोडो पेस्ट बनाएर चाहिँ मिश्रण बनाएर छिटिराखेका छौँ। निलो तुथो र चुना मिसाएर चाहिँ हामीले छर्कँदाखेरि यो क्याङ्करको समस्या चाहिँ समाधान हुँदो रहेछ। घरेलु उपचारमा चाहिँ हामीले यही गरेका छौँ।
जस्तो मैले तपाईँहरूको यो कागतीको बोटनिर विभिन्न किसिमका छापो जस्तो देखेँ, यो किन राखेको नि?
यो चाहिँ पहिलो कुरो मल हामीले पुस माघमा चाहिँ मल जल यसलाई दिइन्छ। मल राखिरहँदाखेरि त्यो मलको खाद्य तत्त्व चाहिँ उडेर बाहिर जान नपाओस्, बिरुवाले चाहिँ सम्पूर्ण मलको खाद्य तत्त्व लियोस् भन्नको लागि एउटा र अर्को चाहिँ चिस्यान चाहिँ कायम राखोस् भन्नको लागि छापो र माटो हलुका गराउँछ। त्यो छापोको वरिपरि माटो हलुका गराउनको लागि पनि छापोको प्रयोग गरिन्छ।
तपाईँले त यो कागती बेच्न थाल्नुभएको पनि अब करिब करिब 2 वर्ष जति हुन लाग्यो। पहिलो वर्ष 40,000 रुपियाँ त्यसबाट आम्दानी गर्नुभयो, यो वर्ष 50 देखि 1 लाखसम्म तपाईँले आम्दानी गरिसक्नुभयो। अब तपाईँको पुस माघ फागुनसम्म फेरि यो उत्पादन भइरहला, अझै आम्दानी होला। र तपाईँले यो आम्दानी गरिरहँदाखेरि एउटा बोटबाट कति कागती फल्दो रहेछ भन्ने अनुमान गर्नुभयो?
एउटा बोटबाट सरदर गर्दाखेरि मैले 2500 देखि 3000 दाना चाहिँ फलेको अनुमान लगाएँ र सरदर गर्दा एउटा बोटबाट 10,000को चाहिँ आम्दानी लिएकी छु।
तपाईँले अहिले यो पछिल्लो वर्ष कति बिरुवा लगाउनु भयो?
100 बिरुवा थपेकी छु।
अहिले अब टोटल कति भयो बिरुवा तपाईँको यो बारीमा?
400 बोट भएको छ।
यति 400 बोटको बिरुवा लगाउनलाई कति जमिन प्रयोग भएको छ?
12 देखि 13 रोपनी जति जमिन प्रयोग भएको छ र अर्को वर्ष पनि 400बाट फेरि थप 100 बिरुवा थप गरेर चाहिँ 500 पुर्याउने चाहिँ लक्ष्य राखेकी छु।
अबको 2 वर्षपछि त सबै बिरुवाहरूले तपाईँलाई यो फल देला, अनि तपाईँको सरदर 400ले फल दिँदा त कति पैसा आम्दानी हुन्छ अथवा कति आउला भन्ने अनुमान गर्नुभएको छ नि?
आम्दानी त अब बिरुवाले कति दिन्छ, यही अनुसारको स्याहार संरक्षण गरियो भने र बिरुवाले रोग धेरै लागेन भने चाहिँ 15 देखि 20 लाखको चाहिँ लक्ष्य लिएकी छु एक वर्षमा।
अब यति धेरै आम्दानी हुने, यति राम्रो फल पनि जसले पनि यो कागतीको प्रयोग गर्छ विभिन्न रोगबाट बच्नको निम्ति अथवा चियामा प्रयोग हुने, अरूमा प्रयोग हुने, यसैको अचार बन्ने विभिन्न परिकारहरू बनाउन सकिन्छ र यसको बहुप्रयोग पनि हो। यो एक किसिमको बहुवर्षीय बिरुवा पनि हो। यसको संरक्षणको लागि सबैले ध्यान दिनुपर्छ। अहिले सबै युवाहरू विदेश जाने, अरूको खाडी मुलुकमा जाने, तेस्रो मुलुकमा जाने र पैसा कमाउने भनिरहेका छन्, तर तपाईँले यहीँ बसेर 15-20 लाख रुपियाँ सजिलै कमाउन सक्नुहुन्छ भने त्यस्ता परदेश जाने युवाहरूलाई के भन्नुहुन्छ नि?
यस्तै परदेश जाने युवाहरूलाई मैले के भन्न चाहन्छु भने यस्तै पाखो जमिन धेरै राम्रा महँगा जमिनहरू पनि चाहिँदैन। सिँचाइयुक्त जमिनहरू, पाखो जमिन जहाँ भिरालाहरू जमिन छ त्यसको पनि संरक्षण गरौँ अनि कागती खेती लगाउँ, यहीँ बसौँ, नेपालकै आफ्नो जमिनमा चाहिँ हराभरा बनाउँ। विदेशमा जाने विदेशमा लगानी गर्ने परिश्रम जति यहीँ लगानी गरौँ र हामीले आफ्नो नेपाललाई हराभरा गराउँ। कागतीको एकदमै माग छ। अब डाक्टरदेखि बिरामीसम्म, विद्यार्थीदेखि मास्टरसम्म यो प्रयोग हुने भन्ने कुरो चाहिँ आइरहेको छ। त्यसैले चाहिँ यो कति बेला पनि, जति बेला पनि यो खपत हुन्छ, कति बेला हाम्रो माल कटेन भन्ने चाहिँ अवस्था आउँदैन। भारतबाट विदेशबाट आयात भइरहेको अवस्थामा चाहिँ हामी नेपाली युवाहरूले पनि यहीँ गरेर गर्न सक्छौँ। यदि गर्न इच्छुक चाहना छ भने युवाहरू सबै हाम्रा आदरणीय दिदीबहिनीहरूलाई पनि यहीँ हाम्रो बारीमा आउनुहोस् अनि मसँग सरसल्लाह आवश्यक पर्यो भने सरसल्लाह लिन आउनुहोस् र यही कागती खेती रोपौँ, हाम्रो पाखा जमिनहरूलाई हराभरा हरियाली बनाऊँ र हाम्रै नेपालमा हाम्रै देशमा चाहिँ उत्पादन बढाउँ, आम्दानी बढाउँ भन्न चाहन्छु।
जस्तो अब तपाईँ त सामाजिक कार्यकर्ता हुनुहुन्छ, राजनीतिक कार्यकर्ता पनि हुनुहुन्छ। अब यत्रो बिरुवा लगाइरहनु भएको छ, यसलाई स्याहार सुसार गर्नु पर्ला। अनि तपाईँलाई यो काममा को कसले कसरी सहयोग गरिरहेका छन् नि?
मलाई सर्वप्रथम त घर परिवारमा सबैले सघाउनु भएको छ, श्रीमानले सघाउनु भएको छ। अब एक आध वर्षपछि उहाँ पनि आफ्नो पेसालाई छोडेर, जागिरलाई छोडेर यसैमा चाहिँ लाग्ने योजना बनाउनु भएको छ। म एक्लैले त सक्दिनँ, यो अब ठुलो रूपले लिइसकेको छ र हामीले कर्मचारी पनि राख्ने योजना बनाएका छौँ। छोराछोरी, मेरो एउटा सासु आमा हुनुहुन्छ, उहाँले उत्तिकै घर परिवारले सघाउँदै आइरहनु।
जस्तो अब यति धेरै अब 400 बिरुवा होला, आउँदो वर्ष फेरि सहयोग गर्दा 500 बिरुवा होला, यसलाई टिप्नु पर्ला, यसलाई बेच्न जानु पर्ला। अनि यसको बजार कस्तो पाउनु भएको छ तपाईँहरूले? बजार कहाँ हो तपाईँको यो बेच्ने ठाउँ?
यति बेलालाई त बजार यहीँ स्थानीय त डुम्रे बजार छ, त्यसपछि बुटोल छ, बुटोल खपत भइरहेको छ हाम्रो माल। अब भोलिका दिनमा धेरै भयो भने काठमाडौँ, पोखरा लैजाने चाहिँ योजना बनाएको छ।
जस्तो अब हामीले यो सर हेर्दाखेरि बारीमा देख्यौँ राम्रो पनि छ, फल्दो पनि छ, तर यो ठाउँ कति चाहिँदो रहेछ? एउटा बिरुवाबाट अर्को बिरुवाको दूरी कति हुनुपर्छ?
बिजु बिरुवाको लागि त 4 देखि 5 मिटरको दूरी हुनुपर्छ भन्ने छ भने कलमी बिरुवाको लागि 3 देखि 4 मिटरको फरकमा रोप्नुपर्छ।
जस्तो यो कुन जातको बिरुवा हो नि, यो खास कुन जातको कागती हो यो?
यो हुन त बिजु बिरुवा हो, यसलाई सुन कागती भनिन्छ। अब मैले भन्न पर्दाखेरि यहीँ गाउँको आफ्नै घरकै उत्पादनको हो सुन कागती भनेर।
जस्तो अब यो यति धेरैबाट आम्दानी गरिसकेपछि तपाईँ अब यो गाउँको लागि नमुना पनि हुनुहुन्छ, अगुवा किसानको रूपमा पनि देखिनुभएको छ। यति राम्रो काम गर्ने तपाईँ किसानलाई कुनै सङ्घ संस्थाले अथवा सरकारी तरिकाले सम्मान, मान सम्मान र पुरस्कार पनि दिएका छन्?
सरकारी निकायले त अहिलेसम्म यो कागती खेती भनेर केही पुरस्कार त पाएको छैन, दिएको छैन। एउटा अब दायित्वले चाहिँ उद्यमी महिला भनेर एउटा पुरस्कृत स्वरूप चाहिँ मलाई पुरस्कृत गरेको छ, नमुना कृषक भनेर चाहिँ पुरस्कृत गरेको छ।
अनि त्यसमा तपाईँले पुरस्कारमा खालि सम्मान पत्र मात्रै हो कि पुरस्कार नगद पनि हो?
50,000 सहित मलाई दायित्व संस्थाले चाहिँ पुरस्कृत सम्मान गरेको छ।
अब हामीले यसरी हेरिरहँदाखेरि हामीले यो कागती खेती हेऱ्यौँ, अब तपाईँको एकदम राम्रो पनि फलिरहेको छ। यो राम्रो फल दिनको निम्ति तपाईँहरूको पसिना पनि उस्तै लागेको छ। सबैले गाउँठाउँबाट पनि हेर्न आयो होलान्, बाहिरबाट पनि हेर्दै आयो होलान्। र यो गरिरहँदाखेरि तपाईँको मनमा कस्तो लाग्छ? उमङ्ग अथवा उत्साह, जाँगर, अरूले पनि कति राम्रो किसान रहेछ भनेर भन्यो होलान् नि, होइन?
एकदमै आनन्द आउँछ। घरमा एकदम चिन्ता, हरेक कुराको टेन्सन हुँदा पनि बारीमा आउँदाखेरि यी बिरुवाहरू देख्दा आनन्द, सबै भोक प्यास अनि चिन्ता जति सबै हराएर यसैमा चाहिँ आनन्द लिइराख्न मन लाग्छ। र बाहिरबाट पनि आइराख्नु भएको छ, हाम्रा गाउँबाट अन्य गाविसबाट पनि दिदीबहिनीहरू दाजुभाइहरू यहाँ हेर्न आइराख्नु भएको छ र 15 देखि 20 जना दिदीबहिनी दाजुभाइले त हाम्रो यो पेसालाई अँगालेर व्यवसायमा सुरुवात गरिसक्नु भएको छ,
भनेको मतलब तपाईँको यो कागती खेती देखेर अरू प्रेरित भएर अरूले पनि सुरु गर्नुभयो?
सुरु गरिसक्नु भएको छ।
ए, भनेपछि अझै तपाईँको सपना के छ अझै?
यो कागती खेतीको सपना के हो?
अझै म पनि व्यावसायिक उद्यमी महिला बन्ने र मेरो छरछिमेक समाज, पाल्पा जिल्लाभरि देशभरिका आम दिदीबहिनी दाजुभाइहरूले पनि यो कागती खेतीलाई अँगालेर देशव्यापी रूपमा चाहिँ कागतीको व्यवसाय गर्नुहोला भन्ने चाहिँ इच्छा चाहना छ।
अब यति राम्रो सपना छ, यति राम्रो योजना छ, यो कागतीलाई यति हुर्काउने काम गरिरहनु भएको छ। अब सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ता त्यतै जानु पर्ला, दौडिनु, भोलि चुनाव आउला उतै दौडिनु पर्ला, गाउँठाउँमा दुःख सुख पर्ला, दिदीबहिनीलाई सहयोग गर्न संस्थागत रूपमा तपाईँले योगदान गर्नु पर्ला। अनि कसरी भ्याउनुहुन्छ त नि फेरि यो यसलाई राम्रो गराउन?
यसलाई पनि यसको निश्चित समय यसलाई पनि टाइम दिँदै र मैले यसमा कर्मचारी थप अरू दिदीबहिनीहरूलाई पनि यसमा कामदार राखेर यसको व्यवस्थापन गरेर चाहिँ हिँड्नेछु।
हुन्छ, धन्यवाद। तपाईँले राम्रो कामको सुरुवात गर्नुभएको छ। तपाईँको यो उन्नति प्रगति अझै राम्रो होस्, शुभकामना प्रकट गर्छौँ।
धन्यवाद हजुरहरूलाई पनि यहाँ आइदिनु भयो, हाम्रो व्यवसायप्रति चाहिँ हेरिदिनु भयो र सम्पूर्ण आम नागरिकलाई चाहिँ एउटा चिनिने मौका दिनुभयो। हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी यति बेला श्रीनगर अनलाइन मिडियाको यो कृषि कर्ममा उन्नतशील कर्म गर्ने किसानहरूसँग भेटघाट कार्यक्रममा यो साबिकको मस्याम गाविसको कुटे डाँडामा आइपुगेका थियौँ र हामीले यो गाउँमा आइपुग्दाखेरि यो जग्गाहरू हेर्दा भिरालो, पाखो र एकदम जर्जर जस्तो देखिने ठाउँमा पनि यति राम्रो खेती, अझै कागती खेती हुँदो रहेछ भनेर देख्दाखेरि पनि हाम्रो मनमा उमङ्ग छायो। हामीलाई पनि यो खेतीप्रति आकर्षित गरायो र धेरै नेपाली नागरिकहरूले पनि यो खेती गर्न सक्यो भने देशमा रोजगार सिर्जना हुनसक्छ, आर्थिक उन्नति र प्रगति हुनसक्छ, राजनीतिक क्रान्तिसँगै आर्थिक क्रान्ति हुनसक्छ र सबैले आफ्नै देशमा हात खुट्टा जोडेर बस्न सक्छन्, खान सक्छन्, लाउन सक्छन्, आफ्नै परिवार रहन सक्छन् र हामीले खाडीको तातो बालुवामा भुटिनुपर्ने दिनको अन्त्य हुनसक्छ भन्ने कुरा पनि अनुमान गऱ्यौँ। र हामीसँग श्रीनगर अनलाइन मिडियाको यो कार्यक्रममा मसँगै हुनुहुन्छ मनिष पन्त, सँगै हाम्रो उद्यमी किसान सबैलाई हार्दिक धन्यवाद दिँदै म डिबी गुरुङ पनि बिदा हुन्छु। हस्त नमस्कार।